नमस्कार, म नुबु भोटिया हजुरहरूलाई फेरि एउटा धार्मिक तीर्थयात्राको निम्ति सूचना लिएर आएको छु। र हाम्रो यसै अक्टोबर 30 तारिकको दिन नवमी अनि 31 तारिकको दिन दशमी परेको हुनाले गर्दाखेरि हलेसी तीर्थयात्रा चाहिँ अब विशेष गरेर दशमीलाई नै पारेर जाने मान्यता छ है। र यस 30 तारिकको दिन चाहिँ यहाँबाट हलेसी तीर्थयात्रा जाँदैछ। र 30 तारिक गएर 31 तारिकको दिन दशमीको त्यहाँ पूजा हुन्छ। 1-2 तारिकसम्म चाहिँ हामी त्यहाँनिर घुमघाम हुन्छ अनि 3 तारिकको दिन चाहिँ रिटर्न हुन्छ है। गर्दाखेरि यो मोटामोटी 5 दिनको यात्रा हुन गइरहेको छ। र यो 5 दिनको यात्रामा चाहिँ सदा झैँ हाम्रो खाने बस्नेको सबै सुविधाहरू छन् है। र अनि त्यहाँ साइट सिन गराउनेहरूको पनि सुविधा छन्। यहाँनिर चाहिँ तपाईँको नयाँ नयाँ जुन चाहिँ नेहरू छ, जस्तै मेहेन्दोरा गुफादेखिको लिएर नाकलोकदेखिको लिएर इत्यादि इत्यादि जति पनि हलेसीभित्र पर्छन्, त्योहरू सबै घुमाउने निधो गरिएको छ। र हजुरहरूलाई विशेष गरेर यसको कति रुपियाँको प्याकेज हो भन्दाखेरि चाहिँ 7500 रुपियाँको प्याकेज हो। यो चाहिँ पशुपति टु हलेसी, हलेसी टु पशुपति गर्दाखेरि तपाईँहरूको यो भित्र चाहिँ सबै खाने बस्नेदेखिको लिएर खाजासाजा, चियापानी, इच एन्ड एभ्री सबै कुरा यही 7500 भित्रैको एउटा प्याकेज छ है। र एकदम सुलभ मूल्यमा यो प्याकेज भइरहेको छ। हजुरहरू कोही पनि हलेसी जान्छु भन्नु चाहनुहुन्छ भने चाहिँ हामीसँग झट्टैभन्दा झट्टै सम्पर्क गर्नुहुन भनेर म अनुरोध गर्छु। किनभने यो 30 तारिक चाहिँ अब यहाँबाट बिहान एकदमै 6 बजी नै हिँड्ने हो। त्यसले गर्दाखेरि यो एकदम राम्रो अवसरको हजुरहरूले फाइदा उठाउनुहुन भनेर म हजुरहरूलाई आग्रह गर्दछु। हुन्छ, धन्यवाद, शुभरात्रि।